हेलो एभ्रिवान, फेरि पनि स्वागत छ। हामी अर्को भिडियोमा चाहिँ आइसकेका छौँ। यो चाहिँ हामीले काल सर्प योग, काल सर्प भ्रम यथार्थ के हो, कालसर्पको विषयमा चाहिँ हामी थोरै चर्चा गर्दैछौँ। हामी विशेषतः काल सर्प भनेपछि मान्छे डराउने होइन, आत्तिने देखिन्छ। तर काल सर्प भन्ने बित्तिकै आत्तिनु डराउनु पर्दैन। काल सर्प भनेको एउटा नियममा बसेको अवस्था हो। किन भन्दा एउटा कुनै नियमले बनाइदिएको, कुण्डलीमा बनाइदिएको ग्रहहरूको एउटा अवस्था हो। मुख्यतः कालसर्पलाई चाहिँ हामीले कुण्डलीमा हेर्दा पनि कसरी बुझ्न सक्छौँ भने, जस्तै कि अहिले जुन हामी कुण्डली देख्दैछौँ, यो कुण्डलीमा त छैन, तैपनि अब कस्तो हुन्छ भने राहु र केतु जुन हामीले देख्छौँ, यो राहु र यो केतु, योभन्दा तलतिर कि त योभन्दा मासतिर चाहिँ सबै ग्रह हुनु पर्यो। अनि आंशिक कालसर्प, अनि त्यसपछि यदि यसमा चाहिँ सँगै कुनै आएर ग्रह बस्थ्यो, राहुसँग केतुसँग कुनै आएर ग्रहसँगै एउटा कुनै बस्थ्यो, चन्द्रमा होस् सूर्य होस् जुनसुकै बसे पनि यसलाई कालसर्प मानिन्छ, धेरैले मान्छन्, तर त्यस्तो हुँदैन। कालसर्प भनेको चाहिँ जुनसुकै अवस्थामा, जस्तै यहाँ राहु केतु छ भने पनि यहाँबाट राहु अथवा यहाँबाट सबै यतिबाट सबै हुनु पर्यो कि त यतिबाट सबै हुनु पर्यो। अनि सबै ग्रहहरू चाहिँ एकैतिर बसेर कालसर्प भनेको राहु र केतुले चाहिँ घेर्नु पर्यो, त्यस्तो अवस्थालाई चाहिँ कालसर्प। अनि यस्तो पनि भन्ने गरिन्छ कि जस्तै राहु र केतु चाहिँ यो घरबाट, जस्तै यो घरबाट राहु केतु बन्यो, सबै ग्रह यहाँ छन् भनेको बाँकी ग्रह छन्, एउटा चाहिँ ल मानौँ शनि मात्रै यहाँ छ, यो सूर्य पनि भित्रै छ, भेनस पनि भित्रै छ, अनि मर्करी पनि सबै भित्रै छ भने यसलाई आंशिक कालसर्प पनि मानिन्छ। तर आंशिक कालसर्प एक्जिस्टै हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दा कालसर्प कि त हुन्छ कि त हुँदैन, यो आंशिक सांशिक केही पनि हुँदैन। अब कालसर्प 12 प्रकारको चाहिँ मुख्यतः लिन सकिन्छ होइन। हुन त कालसर्प धेरै प्रकारका छन्। अब 12वटा भनेको 12औँ भावमा चाहिँ राहु बस्नुको अवस्थामा चाहिँ कालसर्प निर्माण भयो भने त्यसलाई कसरी लिने, त्यो कालसर्प चाहिँ के हो भन्ने कुरा, त्यसले के नोक्सान गर्छ भन्ने कुरा, के फाइदा दिन्छ भन्ने कुरा चाहिँ कुरा गरौँ होइन। अब सबै कालसर्पले घाटा दिने, सबै कालसर्पले डुबाउने हुँदैन। कालसर्पको चाहिँ मुख्यतः एउटा सामान्यतया जेनरलाइज इस्यु चाहिँ के देखिन्छ भने बन्दै गरेको काम 99% 98%मा गएर कामहरू रोकिने चाहिँ धेरै इस्युहरू देखिन्छ। यस्तो अवस्था चाहिँ कालसर्पले दिने होइन, यो चाहिँ जेनरलाइज हो। अब अरू भनेको कालसर्पले अब घर विशेष ग्रह अवस्थामा चाहिँ छुट्टै छुट्टै नामहरू छुट्टै छुट्टै त्यस्तो पनि दिएको छ। अब जस्तै पहिलो घरमा अनन्त नामको, दोस्रोमा कलिक, तेस्रोमा बासुकी नाम, चौथोमा शङ्खपाल, पाँचौँमा पद्म, छैटौँमा महापद्म, सातौँमा तक्षक, आठौँमा कर्कोटक, अनि त्यसपछि जस्तै नौमा शङ्खपद, दसौँमा घातक, एघारौँमा विषातक, अनि त्यसपछि त्यसै गरेर बाह्रौँमा शेषनाग भन्ने नामको कालसर्प चाहिँ बन्छ। अब यो मैले घरहरू यो चिनाएको चाहिँ मुख्यतः भनेको घरहरू कुन कुन घर, अब यो फर्स्ट, अब यो 7 नम्बर देखेर सातौँ घर भन्नु ठान्नुहुन्छ धेरैले होइन, यो भनेको चाहिँ फर्स्ट हाउस हो। अनि त्यस्तै गरी यो 11, त्यो 10th। अब जस्तै मैले अहिले भनेको चाहिँ यो यस्तै यस्तै गरेर हामीले भनिहाल्यौँ। अब यसमा अनन्तले चाहिँ के दिन्छ भन्ने कुरा हो। अनन्त कालसर्प चाहिँ निर्माण हुँदाखेरि मुख्यतः भन्नुपर्दा राहु यहाँ, अनि त्यसपछि केतु यहाँ बसेर, अनि बाँकी ग्रह चाहिँ सबै यो छैटौँ घरसम्मकोमा चाहिँ जस्तै छैटौँ घरसम्म चाहिँ सबै ग्रह बस्यो भने कालसर्प, अथवा यतापट्टि सबै बस्यो भने कालसर्प हुन्छ। अनि अर्को कुरा पनि जस्तै यो छैटौँ यतिसम्म र यो त सिमेट्री हो यो, किन भन्दा यसको आदि यसको ठ्याक्कै फ्लिप हुँदाखेरि त यो आदि ठ्याक्कै छ छ घरको चाहिँ हामीले देख्छौँ। अनि त्यही भएर छैटौँ घरसम्मको जस्तै यो पनि हामीले यसरी देख्छौँ कि त्यसलाई त्यसरी लिन भन्दा पनि हामीले जस्तै यसलाई यसरी जस्तै कि यो घरसम्म चाहिँ जस्तै 6वटा घरसम्म होइन, अब यहाँसम्म आउने राहुले चाहिँ एउटा प्रभाव दिन्छ भनेको यतिसम्म आउने राहुले 100% दिन्छ भने तलतिर आउनेकोले चाहिँ 20% भन्दा दिँदैन भन्ने कुरा छ। किन भन्दा लग्नसँग सम्बन्धित माथिल्लो जुन माथिको पाटोलाई चाहिँ हामीले यो जुन यो पाटो देख्छौँ यो पाटोलाई चाहिँ हामीले अलिक बढी प्रभावी राहु केतुकोले चाहिँ बढी प्रभाव गर्ने बुझिन्छ। त्यसकारण चाहिँ तलको फेजमा आउँदाखेरि तलको लोवर ट्रायङ्गुलर जस्तो देखिने, तलकोमा आउँदाखेरि चाहिँ कालसर्पको चाहिँ प्रभाव घट्ने देखिन्छ। अब पहिलो घरमा हुँदा मान्छेको व्यक्तित्वमा चाहिँ विचलन ल्याइदिने, चाहिँ बढी कष्ट दिने, किन भन्दा अरू घरभन्दा पनि लग्नको र सप्तमको राहु केतुले चाहिँ अलिक बढी समस्या दिने भन्ने कुरा छ होइन। अब यसले चाहिँ यदि यस सँगसँगै शनि पनि यदि कमजोर हुन्छ भने त त्यसले चाहिँ धेरै नै कष्ट प्रदान गर्छ। यो कालसर्पले जुन अनन्त नामको कालसर्प छ यसले चाहिँ यो चाहिँ अलिक बढी कष्टदायी हुन्छ। यदि शनि चाहिँ अलिक बलमा छ भने, अलिक शनि चाहिँ राम्रो बलाबलमा छ अनि यो लग्नेश चाहिँ राम्रो प्रभावमा छ भन्नु भएदेखि यसले चाहिँ धेरै राम्रो प्रभाव दिन्छ भनेको राम्रो भनेको हो। यसले थोरै मान्छेको व्यक्तित्वलाई चाहिँ भेरिएसन लिएर आइदिन्छ, तर त्यो सँगसँगै व्यक्ति मान्छे चाहिँ जहाँ जस्तो अवस्था आए पनि ढल्किन सक्ने, जस्तो अवस्थामा पनि मिल्न सक्ने खालको हुन्छ। यसले त्यति धेरै कष्ट दिँदैन। यदि शनि चाहिँ त्यति पाप पीडितमा छैन भने चाहिँ त्यस्तो अवस्था हुन्छ। अनि हामीले लग्नेश अनि यसको लग्नेश भनेको यो घरको स्वामी चाहिँ कस्तो अवस्थामा छ भन्ने, अब जस्तै 7 नम्बर चाहिँ यसको शुक्र हो, शुक्र चाहिँ छैटौँमा गएर उच्चको देखिन्छ यसमा। यस्तो अवस्थामा चाहिँ त्यसले धेरै प्रभाव, त्यति नराम्रो प्रभाव दिँदैन भन्ने कुरा भनेको जुन घरमा बस्छ त्यो घरको ग्रहपति चाहिँ कहाँ छ, त्यसको लर्ड चाहिँ कहाँ छ, त्यसको लर्ड चाहिँ कतिको पीडित छ, सबै घरमा हेऱ्यो भने राहु जहाँ बसेको छ त्यो घरको चाहिँ स्वामी चाहिँ कहाँ गएर कस्तो अवस्थामा बसेको छ त्यसलाई मूल्याङ्कन गर्न सकियो भने मात्रै कालसर्पको चाहिँ पूर्ण रूपमा विश्लेषण हुन्छ जस्तो लाग्छ होइन। अब दोस्रो घरमा गयो भने कलिक नामकोले चाहिँ यसले धेरै समस्या, त्यस्तो धेरै समस्या दिँदैन। यस्तोमा त झन् मान्छेले धेरैले चाहिँ के भन्नुहुन्छ भने मान्छेको बोली रुष्ट हुन्छ, त्यस्तो हुँदैन। यस्तो अवस्थामा चाहिँ मान्छे जस्तो अवस्थामा देखियो त्यस्तै अवस्थामा बोली फेर्न सक्ने, झन् पिपल पाते जस्तो हुन्छ, मान्छेको बोली लयालु मिठो हुन्छ देखिन्छ। यसले समस्या दिने भनेको पैतृक सम्पत्तिमा समस्या दिन्छ। अरू भनेको अब यो दोस्रो घर र आठौँ घरमा त राहु केतुलाई अलिक कारकै मान्छ, किन भन्दा यहाँको केतुले चाहिँ मान्छेलाई बेसी आकस्मिक धनलाभ अनि त्यसपछि तन्त्र मन्त्र सट्टापट्टा होइन यस्तोतिर चाहिँ धेरै राम्रो बेटिङहरूमा चाहिँ धेरै राम्रो प्रभाव दिन्छ भन्ने कुरा छ। अनि अब हामी तेस्रो घरमा हेरौँ। तेस्रो घरमा हामीले राहु केतु, अहिले यहाँ राहु केतु देखेर त्यो राहु केतु होइन कि कालसर्प निर्माण हुनु पऱ्यो। कालसर्पको मैले अहिले कन्डिसन भनिसकेँ, सबै ग्रह माथि अथवा त्यसको घेरामा हुनु पर्यो। अब तेस्रो घरमा जाँदाखेरि यसले यो भनेको परिश्रमको घर, यसमा त झन् राहु कारकै हुन्छ, किन भन्दा यसले चाहिँ मान्छेलाई त सामदाम दण्ड भेद सबै प्रयोग गरेर पनि उसले आफ्नो परिश्रमलाई चाहिँ जसरी पनि सफलतामा लान खोज्छ। यसमा समस्या अलिकति दिने भनेको बढी परिश्रम, जस्तै 5% इफोर्ट हुन्थ्यो भने अब 20% इफोर्ट जस्तो चाहिँ बेसी चाहिन्छ कि। त्यो चाहिँ यो घरमा बनेको राहु केतुले, यहाँ केतु देखेर नि यहाँ चाहिँ राहु नै हुनु पऱ्यो, किन भन्दा यो चाहिँ हाम्रो बासुकी नामको कालसर्प परेको कारणले गर्दा। अब चौथो घरमा हामीले हेर्दाखेरि चौथो घरमा चाहिँ यसले समस्या दिने भनेको आफ्नो मम्मीको अनि त्यसपछि फिमेलहरूको चाहिँ आफूसँग रिलेटेड फिमेलहरूको चाहिँ हेल्थ इस्युहरू दिन्छ। अनि त्यसपछि यसले चाहिँ घरमा चाहिँ अलिक घर झगडा झै झगडाहरू सानसानो टाकोटुको देखिन्छ, त्यति धेरै ठुलो समस्या दिँदैन। तर यसले दिने समस्या भनेको अर्को भनेको समस्या भन्दा पनि यसले दिने फाइदा भनेको मान्छेले चाहिँ घर गाडी चाहिँ मल्टिपल नम्बरमा चाहिँ यसले जसरी पनि जोडाउनै सहयोग गर्छ। यहाँ बसेको राहु केतुले चाहिँ, यहाँ बसेको राहु केतु यो घरमा बनेको चाहिँ कालसर्पले चाहिँ त्यस्तो सहयोग गर्छ। अब त्यो भइहाल्यो। अब पञ्चम घरमा हामी हेरौँ। पञ्चम घरमा अहिले मैले पद्म नामको भनेको थिएँ। पद्म नामको भनेको चाहिँ यहाँ बसेको राहु केतुले चाहिँ, राहुले चाहिँ धेरै राम्रो काम गर्छ। किन भन्दा त्रिकोण र त्रित्रिकोण भनेको, त्रिकोण त मैले भनेको छु, त्रित्रिकोण भनेको पाप, यो 6 12 2 नम्बर लेखेको भनेको छैटौँ आठौँ र बाह्रौँ घरमा चाहिँ राहु केतुको चाहिँ प्रभाव छ भने यसले चाहिँ मान्छेलाई जुगाडु प्रवृत्तिको बनाइदिन्छ, जसरी हुन्छ उसले चाहिँ फाइदा लिने खालको बनाइदिन्छ। त्यही भएर यो यहाँ बसेको यहाँ भएको राहु केतुले बनाएको चाहिँ कालसर्प जुन चाहिँ पद्म नामको कालसर्प छ, यसले दिने समस्या भनेको थोरै प्रेम जीवनमा खटपट बेसी गराइदिन्छ। अनि त्यसपछि यो कालसर्पले चाहिँ बच्चामा पनि ढिला गराइदिने हो, अरू यसले त्यति धेरै समस्या दिँदैन, अलिक फटा प्रवृत्तिको चाहिँ अलिक बढी हुन्छ, आफ्नो फाइदा चाहिँ जसरी निकाल्न खोज्ने चाहिँ बनाइदिन्छ। यो पद्म नामकोले त्यति धेरै समस्या आउँदैन। अब जस्तै छैटौँ घरकोले चाहिँ के भन्नुहुन्छ, महापद्मले चाहिँ यसले महापद्मकोले बनाउने भनेको महाशत्रुहन्ता योग, शत्रुहन्ता योग चाहिँ यसले क्रिएट गर्छ। जो शत्रु बेसी लाग्छ नि उसले जीवनमा केही बिगार्न पनि सक्दैन। तर यहाँ चाहिँ अब यदि शनि आएर बस्यो, शनिको प्रभाव चाहिँ यो घरसँग राहु सँगसँगै प्रभाव छ भने दीर्घ रोगले छिटो समात्छ। भन्नु खोजेको हेरिडिटी जुन वंशाणुगत गुणमा आउँछ, जुन चाहिँ लामो समय टिक्ने होइन, जस्तै ब्लड सुगरको समस्या, अनि त्यसपछि यो युरिक एसिड, यस्तो जुन जुन समस्याहरू हुन्छ नि, यसले चाहिँ जुन लङ टर्म बस्न सक्छन्, जुनलाई चाहिँ लङ टर्म हामीले औषधि खानुपर्ने, हेल्थको केयर गर्नुपर्ने हुन्छ, त्यस्तो रोगहरू चाहिँ छिटो समात्छ भन्ने कुरा छ यो महापद्म। अब तक्षक नामको कालसर्प हामीले सप्तम घरमा देख्छौँ। सप्तम घरमा बस्दाखेरि भनेको केतु लग्नमा जान्छ, किन भन्दा राहु र केतु भनेको सप्तममा जहिले पनि हामीले एक अर्कालाई चाहिँ सात घरको अगाडि पछाडि देख्छौँ। किन भन्दा राहुलाई चाहिँ हामीले अब कतिले शिर मान्नुहुन्छ, कतिले पुच्छार मान्नुहुन्छ होइन। राहु र केतु चाहिँ लगभग पुच्छार र शिरमै मान्छेहरूले चाहिँ अल्मलिनु पर्दैन। यो भनेको चाहिँ सात घरको अगाडि पछाडि हुने कुरा हो, जहिले पनि त्यस्तरी हुन्छ होइन। अनि यो तक्षक नामको बन्यो भने चाहिँ म्यारिड लाइफमा चाहिँ धेरै यसले असर चाहिँ गर्छ। किन भन्दा यसले चाहिँ राहुले चाहिँ मान्छेको व्यक्तित्वमा भेरिएसन लिएर आइदिने होइन। अनि केतु मान्छे भएपछि मान्छे चाहिँ अलि बढी झुट कुरा, अलि बढी लोयल्टी, मान्छे इमान्दारिता कम देखिने गराइदिन्छ होइन। त्यही भएर वैवाहिक जीवनमा चाहिँ समस्या यदि यो राहु केतु त्यहाँ छन् भने राहु केतुलाई कुण्डलीमा चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यही भएर कुण्डली चाहिँ उस्तै उस्तै खालको राहु केतुले सप्तममा अथवा लग्नमा हानेको कुण्डली छन् भने त्यस्तो अवस्थालाई चाहिँ कुण्डली मिलानमा चाहिँ अलि बढी प्रभाव हुन्छ होइन, अलि बढी राम्रो मानिन्छ भनौँ न। अनि अब अष्टम घरको भनेको मैले अघि नै भनिहालेँ कर्कोट नामको, यसले मान्छेलाई तन्त्र मन्त्रमा धेरै फाइदा दिन्छ। मान्छे जसरी नै भन्न खोजेको यी साम दाम दण्ड भेद जसरी पनि उसले पैसा कमाउन खोज्छ होइन, अरूलाई चाहिँ उल्लु बनाएर आफ्नो चाहिँ ऊ भर्ने, खाता भर्ने, आफ्नो चाहिँ गोजी भर्ने खालको प्रवृत्ति नै बढी देखाइदिन्छ यहाँको केतुले गर्दा। अनि मान्छेलाई सट्टापट्टामा पनि धेरै फाइदा पनि यसले गराइदिन्छ भन्ने कुरा हो। अनि यसमा समस्या भनेको चोटपटकहरू धेरै लाग्ने, सर्पसँग डर लाग्ने होइन, केही नभए पनि ओछ्यानमै सुत्दा सुत्दै पनि टाकुटुको ठोकेर घाउसाउ लागिराख्ने त्यस्तो खालको चाहिँ यहाँको केतुले अलि बढी प्रभावी गराइदिन्छ। अब नवममा मैले अहिले भने त्रिकोणको राहु केतुले चाहिँ फल धेरै राम्रो दिन्छ होइन। अष्टममा भनेको यो चाहिँ विपरीत, यहाँ पनि के हुन्छ भने यो अष्टम अनि त्यसपछि बाह्रौँ यो नराम्रो घरमा गएर राहु केतु भनेको पाप ग्रह बसेर नराम्रो घरमा गएर बस्यो भने त्यसले राम्रो फल दिन्छ भन्ने कुरा छ। अनि त्यो भइहाल्यो। अनि त्यसपछि यो उसमा चाहिँ नवममा चाहिँ शङ्खचूड भन्ने यहाँ चाहिँ शङ्खचूड नामकको कालसर्प बन्छ। यसले दिने समस्याहरू भनेको आफ्नो सानसानो भाइ बहिनीहरूसँग चाहिँ अलिक बढी समस्या दिन्छ। अनि भाग्यमा पनि थोरै चाहिएको बेलामा चाहिँ थोरै डिले गराइदिन्छ। यसले नदिने त होइन, तर थोरै डिले चाहिँ गराइदिन्छ, अलिक बढी मिहिनेत खोज्छ, भाग्य हुँदाहुँदै पनि कस्तो लागेन भन्ने खालको चाहिँ समस्याहरू हुन्छ होइन। थोरै डिले गराइदिन्छ, नत्र भने अरूमा त्यस्तो धेरै समस्याहरू हुन्न। अब दशम घरको भनेको घातक नामको चाहिँ बन्छ राहु, कालसर्प घातक नामको बन्छ। यहाँ राहु यहाँ केतु बसेपछि मान्छेलाई राजनीतिमा धेरै राम्रो सफलता दिन्छ। राजनीतिमा भनेको मान्छेलाई जुगाडु प्रवृत्तिको हुनुपर्ने देखिन्छ अहिलेको सिनारियो भनेको होइन। वर्ल्ड वाइड नै त्यस्तो खालको मान्छेहरू चाहिँ राजनीतिमा अलिक बढी अग्रसर हुन्छ। अनि यो राहु केतु यहाँ बसेर चाहिँ कालसर्प निर्माण गरेको छ भने यसले दिने भनेको समस्या चाहिँ आफ्नो पितासँगको थोरै समस्या, जबहरूमा चाहिँ थोरै डिले हुने, जबहरूमा इस्यु चाहिँ देखिन्छ। तर यसले राजनीतिमा चाहिँ धेरै ठुलो, धेरै ठुलो उछाल लिएर आइदिन्छ। अनि यो केन्द्रमा राहु अथवा केतु, राहुको अथवा केतु चाहिँ यो केन्द्रमा छन् भने पनि केन्द्र र त्रिकोणमा चाहिँ राहु केतुले राम्रो प्रभाव दिन्छ। त्यसकारण त्यति धेरै समस्या हुँदैन। यो घातक नामको नाम चाहिँ घातक भए पनि त्यस्तो समस्या हुँदैन। राजनीतिमा राम्रो फलदायी दिन्छ, जागिरमा थोरै डिले, पितासँग समस्या चाहिँ थोरै गराइदिने मात्रै हो। अनि 11औँ घरको भनेको हामीले यहाँ अघि नै भनिहाल्यौँ, विषाक्त नामको चाहिँ कालसर्प बन्छ। यसले चाहिँ धन चाहिँ जसरी नै जुगाडु प्रवृत्तिमै बनाउन खोज्छ। यसले चाहिँ भन्न खोजे अम्ला सिधा होइन, थोरै बाङ्गो चाहिँ जहिले बनाउनु खोज्छ। अनि आफूले चाहिँ काम नगरे नि अलिअलि पैसा बनाऊ भन्ने खालको चाहिँ आलस्यता बढी गराइदिन्छ होइन, त्यही हो। अनि यहाँको राहुले बसेर यहाँको सप्तममा चाहिँ केतु हुन्छ, यसले गर्दा पढाइमा थोरै समस्या हुने र फेल हुने त्यस्तो त होइन, तर रिजल्ट चाहिँ उसले जहिले लिएर आउँछ, तर कसरी लिएर आउँछ भन्ने कुरो ऊ जहिले जुगाडु प्रवृत्तिकै बनाइदिइरहेको छ कि। अनि केतुले पनि धेरै जसो केतुको चाहिँ जहाँ जुन घरमा प्रभाव दिन्छ केतुले चाहिँ त्यो रिलेटेड चिजमा चाहिँ ब्याकअप प्लानहरू चाहिँ बनाइरहेको छ भन्ने कुरा हुन्छ। जस्तै राहु यहाँ बसेर केतु मात्रै सप्तममा छ, अरू ग्रहले चाहिँ फेरि हेर्नु भएन, अरू ग्रहले चाहिँ अलिक बढी प्रभाव दियो भने अरू ग्रहसँग चाहिँ केतु चाहिँ कन्जक्टेड छ भने चाहिँ अब त्यो त कालसर्प भएन, तर केतु एक्लै भइसकेपछि चाहिँ त्यो घर रिलेटेड त्यसको चाहिँ दिने प्रभावहरूलाई चाहिँ उसले ब्याकअप प्लानमा राख्छ। जस्तै यहाँ केतु, यहाँ राहु, यहाँ केतु बस्यो, यहाँ केतु बस्यो भने जस्तै व्यक्ति चाहिँ धनको मामलामा चाहिँ केही न केही ब्याकअप प्लान चाहिँ सोचेर हिँड्छ। अब यहाँ भयो भने, यहाँ केतु भयो भने वैवाहिक जीवनमा चाहिँ यसो एक्स्ट्रा अफेयर छ कि भन्ने खालको शङ्का गर्न सकिन्छ, त्यस्तो खालको सिनारियो चाहिँ देखिन्छ।
अब विषाक्तको पनि भइहाल्यो। अब शेष नाग भन्ने बाह्रौँमा यहाँ चाहिँ बाह्रौँ घरमा शेष नाग बन्छ, शेष नाग नामक कालसर्प देखिन्छ होइन। शेष नाग कालसर्पको चाहिँ समस्या भनेको के, शेष नागले दिने भनेको चाहिँ अलि लङ टर्म रोग त भइहाल्यो, यो सँगसँगै शनिको प्रभाव छ भने पनि। अनि यसले चाहिँ कोर्ट होइन, पुलिस स्टेसन धाइराख्नुपर्ने, अड्डा अदालतमा चाहिँ धेरै समस्या धेरै झुलाउने होइन, पैतृक सम्पत्तिले पनि त्यतै लगेर झुलाउने खालको समस्याहरू देखिन्छ यो शेषनागकोले पनि। अब अलि बढी कालसर्प देखिएकाहरूमा चाहिँ सामान्यतया देखिने भनेको चाहिँ त्यही स्ट्रेस हो, मेन्टल टेन्सन हो बेसी देखिने होइन, मेरो त कामै बनेन भन्ने खालको टेन्सनहरू देखिन्छ। अब यो नबन्नेहरूले त खोइ के हो के हो भन्नु होला, तर बन्नेहरूले चाहिँ जहिले काम रोकिन्छ भन्ने खालको समस्याहरू हुन्छ। अब यसमा धेरै शान्ति स्वस्ति है, त्यो धेरै ठुलो पूजापाठ लाउनु पर्दैन, थोरै दान दक्षिणा गरेर भन्न खोजेको त्यो गरेर ब्राह्मण सामण बोलाएर पनि गर्नु पर्दैन, कतै लगेर आफूले चाहिँ के मनोकामना त्यो मनोकामनाको लागि दान गर्दा पनि हुन्छ। अर्को कुरा भनेको अब यो राहु भनेको त छद्मरूपी हो, छद्मरूपी भनेको चाहिँ मान्छे जे छ एक्चुअल जे छ प्रिटेन्डेड बेसी हुन्छ। त्यो प्रिटेन्डेड नेचर भएको कारणले गर्दा राहुले चाहिँ आफूसँग भएको चाहिँ एक्चुअल खुबी एक्चुअल चिजलाई चाहिँ दबाइदिन्छ। त्यही भएर नयाँ नयाँ चिजहरू चाहिँ उसले न आफूसँग भित्र त्यो इनर कोरमा नभए पनि प्रिटेन्डेड चाहिँ गराइदिनु खोज्छ। त्यो चिजलाई पनि काल सर्पयोगमा परेकाहरूले चाहिँ अलिक बढी ख्याल गर्नु। अनि यसको चाहिँ लागि चाहिँ घरमा शिवजीको आराधना गर्ने, गणेशजीको आराधना गर्ने, पूजा गर्ने, दैनिक पूजा गर्ने, अनि त्यसपछि व्रत स्रत लिने मिलाएर होइन फास्टिङहरू गर्दा पनि राम्रै छ। यसको लागि त्यति धेरै त्यो ठुलो शान्ति स्वस्ति गरिराख्नु परेन। यो कालसर्पको लागि लगभग यति नै होला, त्यस्तो कालसर्प भनेर आत्तिनु राख्नु पनि पर्दैन। अनि यो राहुले र केतुले चाहिँ सामान्यतया दिने फाइदा भनेको चाहिँ डराउनै नपर्ने खालको चाहिँ लग्न राशिहरू भनेको चाहिँ वृष, मिथुन, कन्या, तुला अनि त्यसपछि कुम्भ र मकर, यति छवटा राशिले चाहिँ त्यति डराउनु पर्दैन। राहुको महादशा अनि त्यसपछि कालसर्पसँग जति चाहिँ मेष, वृश्चिक अनि त्यसपछि कर्कट, सिंह, धनु र मीन यति छवटा राशिले चाहिँ अलिक बढी चाहिँ आफूले आफूलाई केयर गर्नु होला। लङ टर्म रोगहरू पनि राहु केतुले नै प्रभाव गरिदिने हो। अनि त्यसपछि राहुले भनेको यो जस्तै यो अष्टमको राहु अथवा केतुले चाहिँ यहाँ होइन मैले अलिक भन्न छुटाएँ, यहाँको जस्तै यो यहाँको राहु अन्त अथवा यहाँको राहु भन्न खोजेको कलिक र कर्कट नामक कालसर्पले चाहिँ मानसिक समस्या अलिक बेसी नै दिन्छ। यसको लागि चाहिँ अलि बढी केयर गर्नु, अलि नै बढी तयारी राख्नु होइन। आफ्नो परिवारमा पनि कोही मानसिक रोगी हुन सक्ने सम्भावना पनि यसले बढाइदिन्छ, त्यो चिजलाई पनि अलिक ख्याल गर्नु होला। लगभग यति नै हो कालसर्पको विषयमा। ल धन्यवाद है त, भिडियो यहाँसम्म हेरिदिनु भयो, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्।